प्रधानमन्त्री ओलीको कदम प्रतिगामी भन्दै संयुक्त विरोध प्रदर्शन। एमाले भित्र ओली समूहमै भीषण विद्रोह। अदालतसँग हाम्रो कुनै पनि सेटिङ छैन, बरु प्रधानमन्त्री ओलीले न्यायाधीशलाई प्रभावमा राख्न खोजे पुष्पकमल दाहाल प्रचण्ड। माओवादीबाट चुनाव जितेर एमालेमा प्रवेश गरेका 14 जनप्रतिनिधिको पद रिक्त। ओलीले लोकतान्त्रिक प्रणाली र देशलाई नै संकटमा धकेल्ने काम गरे। नेपाललाई अस्थिरतामा राख्ने प्रावधान संविधानमा नै पहिले घुसाइयो प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रपतिबाट असार 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान। केपी शर्मा ओली यो देशको भिलेन हो, धन्यवाद पुष्पकमल दाहाल प्रचण्ड। र एकाएक देशैभरि राजा आउने चर्चै चर्चा, राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो पुष्पकमल दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमाले भित्र प्रधानमन्त्री केपी शर्मा ओली समूहभित्रै चर्को विद्रोह पैदा भएको छ। सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ दुवै नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले आफ्नो दल विरोधी विपक्षी गठबन्धनलाई साथ दिइरहेको बेला सो पार्टीको सत्ताधारी गुटमा समेत असन्तुष्टि बढ्न थालेको छ। सत्ताधारी गुटको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेरै कहिले नेता माधव कुमार नेपाल झलनाथ गुटलाई पार्टीमा पुरानै हैसियत दिएमा आफूहरूले विद्रोह गर्न सक्ने चेतावनी समेत दिएका छन्। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सो समूहका केही नेताहरू बालुवाटार आउजाउ नै बन्द गर्न थालेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री ओलीका निर्णयप्रति अदालतमा रिट पर्ने र अदालतले धेरैजसो फैसला अन्तरिम आदेश दिन थालेपछि सो समूहमा झन असन्तुष्टि र विद्रोह समेतको गुनासो आउन थालिसकेको बुझिएको छ। दर्शकबिन, खास गरी आफ्नै पार्टीका माधव कुमार नेपाल झलनाथ खनाल समूहलाई भन्दा माओवादी छोडेर एमाले बन्न पुगेका नेतालाई बढी विश्वास गरेको जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहलाई हैसियत भन्दा बढी अवसर र विश्वास दिएको, नियुक्ति र सरुवा बढुवामा आफ्नै गुटभित्र पनि सल्लाह नगरेको भन्दै ओली समूहमा असन्तुष्टि बढेको एक नेताले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीले आफ्ना विश्वासपात्र भनिएका सुभाष चन्द्र नेमाङ, ईश्वर पोखरेल, विष्णु पौडेलको समेत कुरा सुन्न छाडेको आरोप पार्टी नेताहरूले लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिनदेखि जसपा अध्यक्ष महन्त ठाकुर, माओवादीबाट एमाले बनेका रामबहादुर थापा, राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायतसँग मात्रै कुरा गर्न थालेको भन्दै ईश्वर पोखरेल, सुभाष नेमाङ, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, कर्णबहादुर थापा, महेश बस्नेत लगायतका नेताहरू ओलीसँग रिसाएको स्रोतको भनाइरहेको छ। यसअघि मन्त्रीपरिषद विस्तार गर्दादेखि नै महेश बस्नेत, विशाल भट्टराई, राजेन्द्र राई, राजेन्द्र गौतम लगायतका नेताहरू प्रधानमन्त्रीसँग खुसी नभएको बताइएको छ। पछि उक्त मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि मन्त्री हुन गएका खगराज अधिकारी, रघुवीर महसेठ लगायतका नेताहरू समेत ओलीको कच्चा निर्णयको शिकार हुन पुगेको भन्ने गुनासो गर्न थालेको बुझिएको छ। दर्शकबिन, यसैबीच ओली समूहमा केही नेताले त पछिल्लो समय प्रधानमन्त्री ओलीले परिपक्व निर्णय गर्न र अडानमा बस्न समेत नसक्ने भन्न थालिसकेका छन्। यता पार्टीका वरिष्ठ नेता भन्दै विपक्षी गठबन्धनमा गएर प्रधानमन्त्री र सरकारको आलोचना गरिरहँदा पनि माधव कुमार नेपाललाई पार्टीमा फर्काउन केही नेताहरू लागेको भन्दै ओली समूहमा नै किचलो सुरु भएको छ। यदि नेपाल खनाल समूह पुरै एमालेमा फर्किएमा आफ्नो राजनीतिक धरातल घुम्न सक्ने र पार्टीमा आफूहरू सहायक मात्रै हुनुपर्ने निश्चित जस्तै भएको ओली पक्षका नेताहरूको जति सक्दो छिटो माधव झलनाथ आउने बाटो नै बन्द गर्नुपर्ने भन्दै प्रधानमन्त्रीलाई दबाब दिइरहेको स्रोतले बताएको छ। दर्शकबिन, यता भने देशैभरि राजालाई सत्तामा ल्याउने चर्चा चलिरहेका बेला फेरि पनि यसलाई बल पुगेको छ। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो भनेर भीषण अभिव्यक्ति दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति भन्दा राजा महाराजाहरूको शान बढी भएको टिप्पणी गरेका छन् भने यसले देशैभरि राजा आउने चर्चा चलिरहेको छ। हिजो सम्पादकहरूसँगको छलफलको क्रममा आयोग संवैधानिक निकाय कमजोर भएको बताएका छन् भने हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर संरक्षक भनेर अझ महिला अघि सारेको त हेर्नुहोस् त राष्ट्रपति कस्तो, पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। अहिले राष्ट्रपति भन्ने संस्था त यति भयो कि यो भन्दा त राजाहरू नै ठिक थियो नि त, एउटा शासन थियो। अहिले त शान पनि छैन, मान पनि छैन, इज्जत पनि छैन, कस्तो भयो हामीले बनाएको संस्था, उनले बताएका छन्। यसैबीच राष्ट्रपति भन्दा त राजाहरूकै शान थियो, पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई अस्थिरतामा राख्ने प्रावधान संविधानमा पहिल्यै घुसाइयो भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नराम्रो भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पल्ट आफ्नो सिफारिसमा संसद भङ्ग भए पनि यसपटक भने आफ्नो सिफारिसमा संसद भङ्ग नभएको जिकिर गरेका छन्। सरकार नियन्त्रित नेपाल टेलिभिजनको एक कार्यक्रममा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले आफूले संविधानको धारा 76(7) कार्यान्वयन मात्र गरेको बताएका हुन्। प्रधानमन्त्री ओलीले भनेका छन्, पहिलोपटक विघटनको प्रस्ताव गरेको थिएँ, प्रतिनिधि सभाको मिति तोक्न राष्ट्रपति समक्ष मन्त्री परिषदबाट सिफारिस गर्न लागेको थिएँ, त्यो मेरो सिफारिस थियो, यसपटकको सिफारिस मेरो होइन। संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि मन्त्री परिषदको सिफारिसमा अथवा संविधानको धारा 76(7) प्रधानमन्त्रीको सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि अनिवार्य रूपमा 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने व्यवस्था कार्यान्वयन भएको बताएका छन्। संसदबाट प्रधानमन्त्री छानिने प्रणाली रहुन्जेल दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बन्नुपर्ने हुन्छ। यो संवैधानिक व्यवस्थामा भरसक बहुमत आउन सम्भव छैन। नेपाललाई अस्थिरतामा राख्ने प्रावधान पहिले घुसाइएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रपति विद्यादेवी भण्डारीले यही असार 17 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेको छिन्। राष्ट्रपति भण्डारीले मन्त्रीपरिषदको सिफारिसमा नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम यही असार 17 गते अपराह्न 4 बजे राष्ट्रिय सभाको अधिवेशन आह्वान गरेकी हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध दिनानुदिन भीषण आन्दोलन हुन सुरु गरेका छन्। केपी शर्मा ओली सरकारको प्रतिगमनी भाग 2 कदमको विरुद्ध विपक्षी गठबन्धन निकट 5वटा विद्यार्थी संगठनले हिजो राजधानीमा संयुक्त प्रदर्शन गरेका छन्। उनीहरूले सरकारको तमाम असंवैधानिक एवं अलोकतान्त्रिक जनविरोधी हरकत विरुद्ध प्रदर्शन गरेको बताएका छन्। नेवी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष राजीव तामाङ अनि राष्ट्रिय बिउका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल सैठौका अध्यक्ष विमल पोखरेल लगायत झण्डै 100 जना नेताहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। प्रदर्शनकारीले प्रतिगमन मुर्दाबाद, महँगी भ्रष्टाचार विरुद्ध मुर्दाबाद, कमिसन तन्त्र बन्द गर, डकौती गरिएको सार्वभौम सांसद पुनर्स्थापना गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर, कोभिड-19 खोपको तत्काल व्यवस्था गरेर प्रधानमन्त्री ओली राजीनामा दे, लोकतन्त्र जिन्दाबाद, निरङ्कुशता तन्त्र मुर्दाबाद लगायतका नारा लगाएका थिए। यसैबीच विद्यार्थीहरूले देशैभरि प्रदर्शन गर्नुका साथै सुर्खेतको वीरेन्द्र नगरमा पनि विद्यार्थी संगठनहरूले जुलुस प्रदर्शन गरेका थिए। मंगलबार मंगलगढी चोकबाट संयुक्त विद्यार्थी संगठन सुर्खेतको आयोजनामा प्रतिगमन भाग 2 लाई पराजित गरौँ भन्ने नाराका साथ भीषण जुलुस निकालिएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिहरूको पद खारेज भएको छ। निर्वाचन आयोगले शुक्रबार सूचना जारी गरी 14 जनप्रतिनिधिको पद रिक्त भएको जानकारी दिएको छ भने पद रिक्त भएकाहरूमा रौतहट 7 का जनप्रतिनिधि छन् भने कैलाली 4 का जनप्रतिनिधि सिराहा, ओखलढुङ्गा र महोत्तरीका एक एक जना रहेका छन्। 7 असारमा बसेको माओवादी केन्द्रीय कमिटी केन्द्रीय समितिको बैठकले उनीहरूलाई पार्टीबाट निष्कासन गरेको औपचारिक निर्णय गरी त्यसको जिम्मेवारी निर्वाचन आयोगलाई दिएको थियो। त्यसअघि बसेको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकले दल त्याग गरेकाहरूलाई कारवाही गर्ने निर्णय गरेको अधिकार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको थियो। दर्शकबिन, यसैबीच देशैभरि प्रतिगमन भाग 2 भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति संयुक्त विरोध प्रदर्शन भएको छ भने राष्ट्रपतिबाट असार 17 गते राष्ट्रिय सभाको अधिवेशनको आह्वान भएको छ। प्रधानमन्त्री ओली भिलेन हो, धन्यवाद भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको एमाले भित्र ओली समूहमै विद्रोह पैदा भएको छ। प्रधानमन्त्री ओलीले भनेका छन्, नेपाललाई अस्तित्वमा राख्ने प्रावधान संविधानमा पहिले समेत पहिल्यै घुसाइएको थियो, यो राम्रो थिएन भन्दै अभिव्यक्ति दिएका छन्। अदालतसँग हाम्रो कुनै सेटिङ छैन, बरु ओलीले न्यायाधीशलाई प्रभावमा राख्न खोजे भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। राष्ट्रपतिहरू भन्दा त राजाहरूकै शान थियो भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन् भने माओवादीबाट चुनाव जितेर एमालेमा प्रवेश गरेका 14 जनप्रतिनिधिको पद खारेज भएको छ भने ओलीले लोकतान्त्रिक प्रणाली र देशलाई नै सङ्कटमा ढकल्ने काम गरे भन्दै विपक्षी गठबन्धनहरूले निष्कर्ष गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक निकै खतरनाक अवस्थासँग गुज्रिएको छ। यसको श्रेय कसलाई जान्छ? तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।